प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह तथा अभिवादन। परमेश्वरको वचन यानि कि रोमी 12 अध्यायको 11 र 12 मा यसरी भनेको छ, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारणा गर, प्रार्थनामा निरन्तर लागिरहो। प्रिय, यो पत्र चाहिँ पावलले रोमीका मण्डलीहरूलाई लेखेको एउटा पत्र हो। त्यतिखेर पावलले रोमीका मण्डलीहरूलाई भनिरहेको छ, त्यहाँका विश्वासीहरूलाई भनिरहेको थियो कि जोशमा पछि नहट। प्रिय, कहिले कहिले हामी चाहिँ जीवनमा चाहिँ हामी केही समयको निम्ति चाहिँ हामी जोशमा हुन्छौँ, अनि जोशमा हामीले गरेका सेवकाई, जोशमा गरेका योजना, जोशमा गरेका हरेक कामहरू चाहिँ सफल हुन्छन्, कहिलेकाहीँ चाहिँ असफल हुन्छन्। त्यसपछि हाम्रो जोशहरू हराएर जानेछ। त्यसपछि हाम्रो चाहिँ हामीले गर्न खोजेका कामहरूमा चाहिँ हामी पछि पर्छौँ। त्यही भएको जसोसुकै कठिन अवस्थामा हाम्रो जीवनमा आइपरे तापनि तपाईँ र मैले चाहिँ आफ्नो जोशमा चाहिँ पछि हट्नु भएन। हाम्रो मिसन के हो, हाम्रो भिजन के हो, अथवा हाम्रो योजना के हो, चाहे हाम्रो केही समयको निम्ति बाधा आए तापनि हाम्रो सेवाको क्षेत्रमा अनि हामीले कमाइको क्षेत्रमा अनि अध्ययनको क्षेत्रमा तपाईँ र मैले बनाएको त्यो हरेक योजनाहरूमा केही समयको निम्ति तपाईँ र मलाई स्टप भए तापनि, त्यो रोकिए तापनि हामी चाहिँ त्यो अघिल्लो समयको त्यो जोशमा चाहिँ रहनुपर्छ। हामी चाहिँ त्यो जोशमा पछि हट्नु हुँदैन र पवित्र आत्मामा हामी भरिपूर्ण भएर हुन्छ। पवित्र आत्मा प्रचुर भएर, किनकि त पावलले भनेको छ तिमीहरूको वरदानलाई अवहेलना नगर, तिमीहरूको वरदानलाई चाहिँ प्रज्वलित पारा भनेको छ। त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ एउटा पवित्र आत्मामा चाहिँ प्रज्वलित भएर प्रभुको सेवा गरिरह भनेको छ। त्यसकारण हामी जस्तो कठिन अवस्थामा भए तापनि, चाहे आर्थिकमा समस्यामा भए तापनि, सम्बन्धहरू दरकरार आए तापनि, अथवा हामीलाई कुनै पनि रोग बिमारहरू सताउँदै गर्दाखेरि पनि तपाईँ र म चाहिँ जोशमा नहटिकन पवित्र आत्मा प्रज्वलित भएर हामी चाहिँ प्रभुको सेवा गर्दै गर। प्रिय, अनि परमेश्वरको वचन भन्छ आफ्नो आशामा आनन्द गर। हो, एक दिन म चाहिँ सफल हुन्छु, एक दिन मैले बनाएको त्यो योजनाहरूमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ भनेर तपाईँ र म चाहिँ आफ्नो आशामा चाहिँ आनन्द गर भनेको छु। हो, एक दिन मैले बनाएका त्यो योजनाहरू सक्सेस हुन्छ। हो, भलै तपाईँ र मैले अहिले यी दिन वर्तमानमा चाहिँ तपाईँ र मैले बनाएका त्यो योजनाहरू असफल भइरहेको होला, तपाईँ र मैले गरेका कामहरूमा चाहिँ परमेश्वरले आशिष नदिएको हुनसक्छ, तर हामी चाहिँ एक दिन यो आशा, हाम्रो यो परमेश्वरमा यो विश्वास गरौँ, यो मा चाहिँ के परमेश्वरले आफ्नो आशामा चाहिँ आनन्द गरेर सङ्कटमा धैर्य धारण गरौँ। हो प्रिय, तपाईँ र म चाहिँ अहिले जुन सङ्कटको घडी भएर जानु परे तापनि त्यसमा चाहिँ हामी चाहिँ धैर्य धारणा गर्नु पर्यो। एक दिन अवश्य परमेश्वरले मलाई त्यो सफल गर्छ। एक दिन मेरो सेवकाईमा, मेरो परिवारमा, मेरो छोराछोरीमा मैले बनाएको त्यो योजनामा चाहिँ परमेश्वरले सफल दिनुहुन्छ भन्ने आशा राख्नु पर्यो र भरोसा गर्नु पर्यो। अनि यहाँ परमेश्वरको वचनले भन्दछ निरन्तरता प्रार्थना लागिरहन्। त्यसकारण चाहिँ बरु यो विकराल परिस्थितिमा पनि, जस्तो कठिन अवस्थामा पनि जोशमा पछि नहटेकन पवित्र आत्मामा प्रज्वलित भएर सेवाकाई गर्दै हामी आफ्नो आशामा निरन्तर गरिकन सङ्कटमा धैर्य धारणा गरी हामी निरन्तरता हामी चाहिँ प्रार्थना गरिरहनुपर्छ। आमेन। जय मसीह।